Hey yo, what's good? This is boy is back here with another reaction, and आजको reaction is gonna be on Jemcee र Shinoyerको Dior भन्ने ट्र्याकमा। एन्ड यो Shinoyer भन्ने चाहिँ मैले फर्स्ट टाइम सुने हैन। जोस ऊ चाहिँ बाहिरबाट बिलोङ गर्दो रहेछ, he is not Nepali rapper हैन, ऊ चाहिँ बेल्जियम समवेयर कताको ऱ्यापर रहेछ भनेर चाहिँ मैले अघि न्युजमा देखेको थिएँ। सो यो एन्ड यो ट्र्याक चाहिँ बवाल छ भन्ने कुरा चाहिँ मैले जो सुन्नमा आएको थियो। एन्ड डियोर भन्नु बित्तिकै मलाई चाहिँ माइन्डमा हैन, यो डियोर जब सुन्छु नि म, डियोर सुन्नु बित्तिकै मेरो माइन्डमा चाहिँ एउटा मोमेन्ट चाहिँ क्लिक हुन्छ क्या, जब कृष्ण र एमयुएको बिफ चलिरहेको थियो नि I guess भन्ने ट्र्याकमा। सो I गेसको रिप्लाई चाहिँ जब एमयुएले दिएको थियो नि, त्यसमा चाहिँ एउटा लाइन छ क्या, क्रिस्चियन डियर डियर भन्ने। यो I don't know किन हो किन मेरो माइन्डमा चाहिँ त्यो मेरो सबकन्सियस माइन्डमा चाहिँ यो डियोर भन्ने बित्तिकै मलाई त्यो ट्र्याकको याद आइहाल्छ क्या, मेरो माइन्डमा ट्रिगर भइहाल्छ क्या। सो याउ गाइज, यो ट्र्याक के कस्तो छ, I am really not aware हैन, के कस्तो छ अब ठ्याक्कै अब हामी सबैजना मिलेर रियाक्ट गर्नुपर्छ। So if you guys are ready, let's check this track together है। So yeah, 3 2 1 let's go. कस्तो दामी फ्रेम रेट हेर, दामी काम गरेर रहेछ। यो बिट त मैले कता कता पहिला पनि सुने जस्तो लाग्यो, I don't know, एकदम एकदम फ्यामिलियर छु जस्तो लाग्यो मलाई यो बिटसँग नि स्टार्टिङमा होइन, I don't know, but सुनिरहेको बिट जस्तो लाग्यो मलाई, दामी छ।
लुई को गलबन्दी, डियोरको चस्मा, चल्दैछ जिन्दगी गान्जाको कसमा, हङकङको सुनको चुरा, बनारसको साडी,
ए ए ए हङकङको बनारसको साडी, यो त हङकङको सुनको चुरा सिङ्गापुरे, त्यस्तै सिङ्गापुरे, यहाँ चाहिँ बनारसको साडी, त्यही समवेयर त्यस्तै निकालिरहेको रहेछ। ओके, यहाँ पछाडि नेपालको फ्ल्याग पनि रहेछ। ओके, मैले भर्खर नोटिस गरेको क्या, नाइस नाइस
कान्छी मेरो टोलमा एभ्रिडे हुन्छ पार्टी।
पार्टी।
I real बाडमान म छैन कुनै शङ्का, जता गयो त्यतै हुन्छ हुलदङ्गा, चारैतिर फ्यान चारैतिर पङ्खा, Baddie from UK to Sri Lanka,
ए चारैतिर फ्यान चारैतिर पङ्खा र क्या। बट जेम्सी होइन, उसको लाइक हुन्छ नि, जेम्सी is very, जेम्सीको ऱ्यापहरू हुन्छ नि, I mean जेम्सीलाई मैले जेन्युनली भन्छु होइन, जेम्सीलाई मैले सुन्न थालेको भनेको जब नवाज अन्सारी र जेम्सीको बिफ चल्यो नि, त्यहाँदेखि मात्रै मैले जो सुन्न थालेको। एन्ड जेम्सी जब त्यहाँदेखि नि ब्याक टु ब्याक कस्तो खतरा चलिरहेको छ क्या होइन। सो the reason मलाई चाहिँ के लाग्छ नि, the reason behind his success is yes, बिफले एउटा एकदम ठुलो हेल्प गर्यो, बट then after पनि उसले होइन जुन अहिले चलिरहेको छ नि, there is one strategy क्या, उसको चाहिँ के छ भने राइमहरू हुन्छ नि, लिरिक्सहरू भेरी सिम्पल क्या, भेरी। अब मैले ट्र्याक सुनिरहेको छुइनँ, बट स्टिल उसको एउटा लाइन पछि अर्को के लाइन आउँछ मैले अगाडि नै मैले जोस भित्रभित्रै मैले माइन्डमा मैले जोस सोचिसकेको हुन्छु क्या, त्यति साह्रो बेसिक हुन्छ, सिम्पल हुन्छ। I mean मैले के भन्न खोजेको भने ऱ्याप, नेपाली ऱ्यापहरू त्यति नसुन्ने मान्छेहरूलाई पनि, जस ऱ्याप त्यति बुझ्दैन नि, त्यो मान्छेले पनि जेम्सीको गानामा चाहिँ जोस भाइब लिन सक्छ क्या, इन्जोय गर्न सक्छ क्या। सो त्यही स्ट्राटेजीले नै गर्दाखेरि पनि होला क्या जेम्सीको हिज अहिले एकदम फेमस छ क्या होइन। जस हिजोसम्म जति पनि नचिन्ने ऱ्यापरहरू थियो, जति पनि नचिन्ने मान्छेहरू थियो, उसलाई चिन्न थालिसक्यो क्या, because of his simple writing क्या। So simple is always best भन्छ नि।
Busy making moves, we be busy making moves. र पङ्खा, Baddie from UK to Sri Lanka, busy making moves, we be busy making moolah. खल्ती तेरो खाली अनि कुरा मात्र ठुला, कसले देखेको थियो हिजो मेरो मन रुँदा, साथ छाड्छ मुजी सबले पैसा नहुँदा,
That's true, that's true. Like हुन्छ नि, पैसा नहुँदाखेरि एउटा नेपालीमा एउटा भन्छ, हुँदा हुँदा टेढी नहुँदा पैसा हुँदा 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 गेडी सबै मेरी, नहुँदा सबै टेढी, समथिङ के भनेको छ नि। Yes somewhere yes he's true होइन। जोस पैसा नहुँदाखेरि कसैले पनि हेरेन, अब हिजो जब म पैसा नहुँदा जब रोएँ कोही पनि थिएन, आज पैसा छ, everyone is with me.
साथीभाइहरू सबै छन् मनमा, तर एक्लै लड्नुपर्छ जीवनमा, टप सटा डन डडा लिस्बनमा, साइलेन्सर गनमा, बान्डोमा चिसो जाडो छ, हेर्दा सजिलो बुझ्न गाह्रो छ, भविष्य पुरै अँध्यारो छ, अप्ठ्यारो छ।
छ।
लुइभीको गलबन्दी, डियोरको चस्मा, चल्दैछ जिन्दगी गान्जाको कसमा। हङकङको सुनको चुरा, बनारसको साडी, कान्छी मेरो टोलमा एभ्रिडे हुन्छ पार्टी।
It's a bad man energy, bad.
यही रहेछ सिनोयर भन्ने होइन। It's a वाकमान भनेको त it's a Jamaica. मैले हिजो भर्खर मैले थाहा पाएँ क्या, वाकमान भनेको चाहिँ जेमेकन वर्ड रहेछ। वाट्सअप, हेलो, ग्रिट गरे यस्तो टाइपको रहेछ क्या त्यसको मिनिङ चाहिँ।
टोलमा एभ्रिडे हुन्छ party.
It's a bad man energy, bad man ethnicity, die bad man, bomboclaat motion, we brengen die.
के अरे कुन ल्याङ्ग्वेज हो? Okay, it's not a Nepali, it's not English, it's different language.
It's a bad man energy, bad man ethnicity, die bad man, bomboclaat motion, we brengen die. Voor mijn hash hash is die bad man remedy, real bad man, hoe dan ook je gon remember me. Trapped in the trap, check, give me that, trek, trek, veel smoke, je wordt high indirect. Zulu staat als Gilly, met telly, dan Gilly.
Papa Guinea पनि भन्दैछ, वाकमान पनि भन्दैछ, बम्बुक्लाक पनि भन्दैछ। यो बम्बुक्लाक त मैले लास्ट टाइम जेम्सीकै त्यो एम्स्टर्डममा त्यो भेगसँग गरिरहेको थियो नि एउटा त्यो एम्स्टर्डमको रिमिक्स, त्यसमा पनि भनिरहेको थियो। एकदम मैले यो सुनिरहेको छु जेम्सीको ट्र्याकमा यो बाङबुक्ला वाकमान भन्ने होइन। I don't know what's the meaning. वाकमानको त थाहा भयो, बट बाङबुक्लाको मिनिङ के हो? एकदम धेरै जोस उसको ट्र्याकमा सुनिरहेको छ। If you guys know what is the meaning, please comment below है।
Don't touch, je weet ik gooi die grrr, pauw, gunshot. Wordt een beetje ongeduldig, wacht maar tot ik ontplof. 3LDS de gang, samen in een complot. Gooi een kleine dance, doe het even lijn, check de stance. Ik heb die night vision in de nightlife, zoek de grens. Zo white man, Jamaican, stevig in mijn Timberlands. Body is krokant, k, k, big bunda, body is krokant, k, k, k.
Louis भीको गलबन्दी, डियोरको चस्मा, चल्दैछ जिन्दगी गान्जाको कसमा। हङकङको सुनको चुरा, बनारसको साडी, कान्छी मेरो टोलमा एभ्रिडे हुन्छ पार्टी।
हुन्छ पार्टी।
लुइभीको गलबन्दी, डियोरको चस्मा, चल्दैछ जिन्दगी गान्जाको कसमा। हङकङको सुनको चुरा, बनारसको साडी, कान्छी
4:10 बजिरहेको रहेछ क्या यो। I don't know यो बिहानको कि साँझको, बट 4:10 बजिरहेको रहेछ है। म थाहा पाएँ।
मेरो टोलमा एभ्रिडे हुन्छ party.
Edited by Young Trapson, film by 11 Ladies, produced by Hygra, Mix and Master. Okay, so your music produced by Hygra. So shout out to these boys. Dami beat चाहिँ it's nice, just vibe wala sir. Okay, yo guys, hey, the track is भन्नुपर्दाखेरि ट्र्याक is nice होइन, दामी लाग्यो, भाइबवाला छ। एन्ड त्यस्तो लिरिक्सहरू चाहिँ अब I mean लिरिक्समा चाहिँ अहिलेसम्म जेम्सीले चाहिँ काम गरेको छैन होइन, बट इन अ सेन्स कि मैले इन अ सेन्स कि उसको भाइब छ, त्यस्तो हुन्छ नि कम्प्लिकेटेड वर्डहरू त्यस्तो हुँदैन क्या, त्यस्तोमा चाहिँ जस जेम्सीले त्यति धेरै ध्यान पनि दिएको छैन। I mean दिनुपर्ने जरुरी पनि छैन जस्तो लाग्छ मलाई उसको, किनभने सबै ऱ्यापरको आफ्नो आफ्नो जुन छ नि त होइन, जेम्सीको आफ्नो स्टाइल छ, उसको राइमहरू चाहिँ जस मैले अघि पनि भनिसकेँ, जसले पनि बुझिदिन्छ, सिम्पल छ, जसले पनि बुझिदिन्छ, सबैले पनि रमाउन सक्छ। अब अहिले नै मेरो माइन्डमा मैले फर्स्ट टाइम यो गाना सुनेँ होइन, स्टिल पनि म यो ट्र्याक फेरि अर्कोचोटि भने म स्टार्टदेखि एन्डिङसम्म म गाउन सक्छु क्या। What I mean is उसको जेम्सीको गाना सुन्नु बित्तिकै ठ्याक्कै माइन्डमा क्लिक भइहाल्छ, बसिहाल्छ क्या, त्यति इजी छ क्या। सो यो ट्र्याक पनि super nice, super easy to remember, super easy to sing होइन, त्यस्तो कुनै कम्प्लिकेटेड त्यस्तो छैन होइन। सो त्यही भएर पनि Jemcee is way famous now, अहिले एकदमै धेरै चलिरहेको कारण पनि यही छ होइन, ब्याक टु ब्याक सोजहरू गइरहेको छ नि त। So yeah, all the best to Jemcee होइन, Jemcee boy is doing a really good job होइन। अब जस आउने टाइममा पनि अब उसको डिफ्रेन्ट स्टाइलहरू पनि देख्न सकिएला भन्ने चाहिँ एक्सपेक्टेसन छ। सो या यति भन्दै I'll see you guys everyone another track. Till then keep safe, much love.